जसको घरमा यो उम्रेको छ हेर्नु होला, त्यो घरमा झगडा छ, त्यो घरमा झगडा हुन्छ, त्यो घरमा ऋण लाग्छ, त्यो घरका मान्छेको काम बन्दैन, त्यो घरका मान्छे किचकिचै नै हुन्छ।
घर बर्बाद।
ल घरमै आउँदैन त्यो लोग्ने मान्छे। म त्यस्तो देखाएको छु। एउटा चितवनमा त्यस्तै भेटियो कि त्यो घरका मान्छे फेरि बोलिसक्नु गाह्रो होइन, हटाउने के नै हटाउनु, पाखुरा पो सुर्किन्छन् बा। अस्ति भर्खर नहटाए नहटाऊ तिम्रो कुरो हो भने हटाउनेको राम्रै भएको छ। त्यस्तो बर पिपल घरमा उम्रिनु हुँदैन, यसको जराले उखाल्छ।
अनि यो कहाँ हुँदा चाहिँ राम्रो हुन्छ? जस्तो घरमा आउँदा त घर बर्बाद हुन्छ
अलग नि हौ चौतारी, तपाईँलाई थाहा छैन दाजु, बर पिपल माथि अलग घर वरिपरि नहोस्, घरैमा पिपल नरोप्नु, गमलामा पिपल नरोप्नु।
भन्नु पऱ्यो त, अब कतिपयले थाहा नहोला नि।
घरमा रोप्ने भनेको अमला हो, पारिजात हो, तुलसी हो होइन। तपाईँले यस्तै चिजहरू रोप्न सक्नुहुन्छ। अब बेलपत्र पनि नजिकै थोरै 3-4 आना जग्गा नरोप्नु होला होइन। काँडा भएको चिज त भरिसक रोप्दै नरोप्नु, तपाईँको घरलाई नोक्सानै बनाउँछ। अलि धेरै जग्गा छ भने केरा रोप्न सक्नुभयो, अलि धेरै छ भने बेलपत्र रोप्न सक्नुभयो, तर 3 आना 4 आना जग्गामा अमला रोप्न सक्नुभयो, पारिजात रोप्न सक्नुभयो। कति आँट्छ अब, यति त हो होइन, यो त मिल्दैन।
त्यसो भए यसको घरमा यदि पिपल उम्रियो भने त्यसलाई विधिवत रूपमा चाहिँ त्यहाँबाट उखेलेर
शनिबारको दिन हजुर उम्रिन्छ, धेरै जसोको घरमा एकदम उम्रेको हुन्छ, अप्ठ्यारो ठाउँमा उम्रिन्छ दाना रोपेको।
त्यो वालमा वाल चिरेर अथवा त्यो काप्चा काप्चामा उम्रिरहेको हुन्छ नि।
हो दाजु, अब त्यसलाई निकाल्नुपर्छ, मान्छे लाएरै निकाल्ने नि। करोडौँको घर छ, एउटा पिपलको बोट उम्रेर तपाईँको त्यो घरै जाँदैछ भने त तपाईँलाई त विचार पुऱ्याउनु पऱ्यो नि त। अब यहाँ खेलठट्टा खेलाँची होइन फेरि, यो गम्भीर कुरा हो, यो साँचो कुरा हो, झुटो कुरा होइन, भोग्दै आउनु भएको होला।
हस्, धन्यवाद म्याडम।
जसको घरमा छ त्यो आफै हेर्नु, अनुमान आफै गर्नु।
हस् हस्, धन्यवाद।
काटिहाल्यो कुरालाई मैले त्यो अनि गमलामा आँगनमा रोप्दाखेरि मात्र मिल्दैन है, रोपिरहेको छ नि त आँगन घर नजिकै अगाडि।
मिल्दैन गमलामा आँगनमा नरोप्नु, त्यो नजानेर हो। बर र पिपलमा पानी चढाउनु भनिदिँदा रहेछन् ज्योतिषीहरूले, त्यो ज्योतिषीको कमाइ खाने भाँडै रहेछ।
ज्योतिषीहरूले।
अनि ग्रह चलो तिम्रो औँठी लाउ राहु केतु सङ्कटा भनेपछि सकियो। उसले ज्योतिषीले माताले कटाएर ग्रह कट्छ, नचाहिँदो कुरो हुने आफै हुन्छ, नहुने हुँदैन। छ भने म त छ भन्ने हो, छैन छैन, त्यस्तो ग्रह हुँदै हुँदैन। त्यसले गर्दाखेरि ती ज्योतिषी बाजे बजिनीहरूलाई म के भन्छु, बज्यूहरूलाई म के भन्छु भने नि, अझै त बाजे बजिनी भन्छ नि त, बज्यूहरू भनौँ न, फेरि हाँस्नु।
बजिनी
अनि सुन्नु न, यो पिपल त्यही त, यो टाढा यहाँ ठिक छ।
हाँसीको त म खसिनी भएर
बेलको रुख चाहिँ के हुन्छ?
अनि यहाँ सुन्नु ल, यो पिपल रेकर्ड हुँदैछ। यो पिपलमा चाहिँ नि सुन्नु न, यो रेकर्डमा, यो रेकर्ड भए पनि के भएन, तपाईँले सोध्न सक्नुहुन्छ।
रेकर्ड अहिले बन्द गरिसक्यो।
यो
ए
सोध्नु सोध्नु मन लागेको कुरा
पिपलमा चाहिँ भूत प्रेतको बास हुन्छ क्या दाइ।
अँ
पिपलको बिरुवा बिहिबार हेर्नु हुँदैन, बिहिबार पिपलको फेदोमा जानु हुँदैन, यसको छ नि त छुट्टै।
अँ
मा बुझ्यो कि छैन मान्छेले? पिपलमा शनिबार मात्रै हो, पिपलको मुख बिहिबार हेर्नै हुँदैन, पिपलको फेदामा बिहिबार जानै हुँदैन।
ए
के घाटा नोक्सान के छ अब बुढापाकाले भन्ला नि, अलि बुझ्नु।
अनि बेलपत्र के हुन्छ माता घरको अगाडि बाटामा रोप्नलाई?
म धेरै बेलपत्र अब थोरै जग्गामा बेलपत्र त काँडा भएको चिज हो, रोप्छन्, योभन्दा त्यो त धेरै फाइदा भयो।
त्यही त, त्यो ए
त्यहाँ त पानी चढाउन सक्नुभयो, पारिजातमा पानी चढाउनु भने तपाईँको अनुहारमा चमक आउँछ, तपाईँका ग्रह चलेका छन् त्यहीँ जान्छ। पारिजातमा पानी चढाउनु न, मातापितालाई पैसा लिएर नजानु, काम छैन। बर पिपलमा शनिबार जल चढाउनु, कहीँ जानु पर्दैन, यो सम्झिनुहोस् है।
चल्छ।
पारिजातमा घरैमा पानी चढाउने दिन तपाईँ मोटाउन पनि थाल्नुहुन्छ, तपाईँको शरीर सफा हुन्छ। पारिजात थाहा छ, मगमग बास्ना आउँछ त, त्यो एकदम ठुलो औषधि हो, त्यसको पत्ताको पनि छुट्टै छ, त्यस्तो छ हजुर। अनि यो चाहिँ गमलामा, अनि सुन्नु न, ती गुरुहरूले कस्तो नभनिदिएको त, पिपल रोप्नु बर पिपल। अनि एउटा कुरो छ है फेरि, पहिला बरमा पानी चढाउने, जल चढाउने, अनि मात्रै पिपलमा हो फेरि।
माता ए
पहिला पिपल होइन, बर र पिपल श्रीमान श्रीमती हो नि त होइन।
हो नि त, अहिले पनि जहिले पनि जोडी रोप्नको कारण त्यही हो नि।
अनि पिपलमा, अनि सुन्नु न, जोडी रोप्नुको कारण के त? अनि त्यो ज्योतिषीलाई भनिदिनु न तपाईँहरू, पिपलमा पानी चढाउनु भन्छ, बर चाहिँ बोल्दैन नि त। बर र पिपल हो के, बरमा अनि पिपलमा श्रीमान श्रीमती हरेक कुरा छैन।
पहिला त बरमा चढायो, त्यसपछि पिपलमा चढाउने हो।
श्रीमान श्रीमती अब घरमा मूर्ति राख्नु हुँदैन, घरमा मन्दिर बनाउनु हुँदैन, मन्दिर माथि छतमा बनाएर आउँछन् होइन, त्यहीँ पनि पुरै थपना। अस्ति एकजनाको हो श्रीमतीको मूर्ति नै बनाउनु भएको थियो, त्यो मरेका अकालमा मरे त झन् हुँदै हुँदैन। अब माया प्रेमले बनाउने, आफ्नो जग्गामा बनाउने। अब तपाईँको मन्दिरमा मूर्ति छैनन् भने मन्दिरमा पूजा गरेको फल मिल्दैन। मन्दिरमा मूर्ति बिनाको मन्दिर कहीँ होला त? छैन नि त। त्यस्तोमा पूजै नगर्नु। मन्दिरमा मूर्ति हुनैपर्छ। त्यस्तै घरमा जस्तो त्यही घरमा टोयलेट, त्यही घरमा मासु पाक्छ, त्यही घरमा विभिन्न खालका हरेक भयो त।
त्यही घरमा मन्दिर।
अनि त्यो फुल चढाएको अक्सिजन र कार्बन डाइअक्साइड हुन्छ, अनि त्यो धुवाँ कार्बन डाइअक्साइड हो कि कसो, अनि त्यहाँबाट त्यो फुलहरूमा अक्सिजन हुन्छ, अनि चढाएको हुन्छ, त्यहाँ जाने भयो नि त, माथि जान्छ नि त होइन, किचनबाट माथि अब जाने भयो। त्यो त राम्रो होइन, त्यसले झगडा विवाद गराउँछ, त्यो बुझिँदैन हजुर, त्यो सम्भव छैन।
अनि माता तुलसी चाहिँ घरको माथि हामी रोप्छौँ त, त्यो घर मन्दिर बनाएर त्यहीको चाहिँ
अब तलै रोप्ने हो दाजु अहिले त अब होइन, त्यो चाहिँ औषधिको लागि तुलसीलाई एकदम राम्रो दाजु।
मठै बनाएर रोप्छु नि तल।
तर माथि रोप्छौँ, तल कि माथि बेस?
तलै रोप्ने हो कि रोप्न त अब माथि रोपे पनि कोठेमा रोपे पनि फरक त पर्दैन दाजु, किनभने औषधिको लागि त हामीले सेवन गरौँ, उसले तुलसीले कुनै इफेक्टै गर्दैन होइन।
तल
अब त्यो मान्छे मरेर बौरिन्छ कि भनेर तुलसीको मोठमा राख्ने हो नि त, घन्टौँ राख्छन् नि त त्यहाँ, बा बौरिन्छ कि त कतै, त्यस्तो भएको छ अरे नि पहिला।
गौरिन्छ कि भनेर। त्यही त, त्यही हो, कुनै पनि शताब्दीमा सत्यतालाई निकालेको त हो नि।
मान्दैनन् दाजु, अब अहिले मान्न छोडे। त्यो शताब्दीका कुराहरू, ऋषिमुनिका कुराहरू छैनन् होइन।
कुराहरू
अहिलेका ऋषिमुनिका कुराहरू सुनेर ऋषिमुनिका कुरा बिर्सिसके दाजु।
बिर्सिसक्यो मान्छे,
बुझ्नुभयो? के बुझ्नुभयो दाजु?
ल माताजी, तपाईँले समय दिनुभयो।
अहिलेका हेर्नुहोस् त, अहिलेका ऋषिमुनि भने बुझ्नुभयो, यो सकियो, ऋषिमुनिका कुरा छैनन्। अब सविता आचार्यले ऋषिमुनिका कुरा पनि कहाँ धेरै आउँछ र, जाने जति बोल्ने हो होइन। अब आफूले पनि देश जे सिकेको थियो जाने थियो त्यही त हो नि होइन।
त्यो जानेको कुरा बोल्ने हो,
अब तपाईँले जाने कुरा पनि बोल्न सक्नुहुन्छ, मैले जाने कुरा पनि दिन सक्छु। यहाँ मैले पहेँलो लाउँदैमा, फेटा लाउँदैमा, खरानी पोत्दैमा माता त हुँदैन नि त होइन।
माता त हुँदैनन्।
अब मेरो त्यस्तो पनि देख्नु भएन। अब त्यही हो दाजु कुरा होइन।
ल
त्यसैले पिपल घरमा नरोप्नु, बर घरमा नरोप्नु, काँडा भएका ठुल्ठुला रुखहरू घरमा नरोप्नु, बुझ्नुभयो? बालबच्चा पढ्न छोड्छन्, बिरामी बच्चा हुन सक्छन्, वृद्ध वृद्धाहरूलाई दबाई खाएको लाग्दैन, उखापातै हुन्छ। अब शनिबार मात्रै हो बरपिपलमा जल दिने, बिहानै 5 बजेतिर, 5 बजे यता घाम झुल्केपछि जल चढाएर काम छैन, पहिला बरमा अनि पिपलमा। अब यी कुरा गुरुहरूसँग बुझ्नु होला, अलि विशिष्ट गुरुहरूसँग, म धेरै जान्दिनँ।
हस्, धन्यवाद माताजी।
नमस्कार हजुर, जय शम्भु।